यो छवटा अङ्ग छ शरणागतिको। यो छवटा अङ्गलाई याद गरिराख्नुपर्छ। र त्यसपछि शरणागति गर्ने क्रममा भगवानले गीतामा एउटा भनाइ छ, नमाम दुष्कृतिनो मूढं प्रपद्यन्ते नराधमः माया अपहृत ज्ञानम आसुरीं भावमाश्रिता। चार प्रकारका मान्छे छन् जो ममा शरणागत हुन सक्दैनन् भन्नुहुन्छ भगवान अर्जुनलाई उपदेश दिँदाखेरि। ती चार प्रकारका मान्छेहरू को हुन् त? एउटा मूढ, एउटा नराधम, अर्को माया अपहृत ज्ञान, अर्को आसुरी भावमाश्रिता। यी चारवटा के के हुन् यसलाई बुझौँ। यीमध्ये हामी कहाँ पर्छौँ त्यो पनि जानौँ। काहीँ न काहीँ त हामी अवश्य पर्छौँ, किनकि हामी पनि शरणागत भएको छैनौँ, हाम्रो पनि काम बनेको छैन। त एउटा छ मूढ। मूढ भने मतलबै छैन, को भगवान को कृष्ण के मतलब। बिहान बेलुका दुई छाक खाना खान पाए पुग्यो। आहार निद्रा भय मैथुनं च सामान्यमेतत् पशुभिर्नराणाम। पशु बराबरकै कर्म गरेर उनीहरू आफ्नो जीवन व्यतीत गर्छन्। आहार निद्रा भय मैथुन सिद्धि, जन्मिन्छन् मर्छन्। यिनीहरूलाई भन्छ मूढ। उनीहरूलाई म को हो नि मतलब छैन, ईश्वर को हो नि मतलब छैन, हामीले यो मनुष्य देह किन प्राप्त गरेको छौँ पनि मतलब छैन। दुई छाक खाना पाए पुग्यो, छोराछोरीहरूको स्याहार सुसार गर्यो, बस आफ्नो घर गृहस्थी चलाए पुग्यो। जुन काम जनावरले पनि हामीले भन्दा राम्ररी गरिरहेको हुन्छ। हेर्नु, सुँगुरले एक एक दर्जन बच्चा जन्माउँछ, कुकुरले पनि। त उनीहरूले गरिरहेछन्, हामीले त्यो काम गरेर कुनै अनौठो काम गरेनौँ। त यिनीहरूलाई भन्छ मूढ। अर्को छ नराधम। नराधम भनेको के? हामी आत्मा हौँ अनि हामी यहाँ भगवानलाई प्राप्त गर्नको लागि हामीले मनुष्य देह प्राप्त गरेको हो, यो कुरा थाहा भयो, तर मतलब छैन। गरौँला, हो हामी आत्मा हो, भगवानलाई पाउनुपर्छ, भगवानलाई पाएपछि बल्ल हामी मायाको संसारबाट मुक्त हुन्छौँ, हामीहरूको दुःख नष्ट हुन्छ भन्छ मुखले, तर साधनामा ध्यान दिँदैन। बुझेर पनि बुझ पचाउने भन्छ नि, त्यस्तोलाई भन्छ नराधम। यिनीहरूले पनि शरणागति गर्न सक्दैनन्। नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधम। नराधम पनि प्रपद्यन्ते हुँदैन, प्रपन्न बन्न सक्दैन। अर्को माया अपहृत ज्ञान। त्यो भनेको के हो? मायाद्वारा जसको ज्ञान हरण गरिएको छ, कुतर्की, महान कुतर्की, जे कुरामा पनि प्रश्न गर्ने, प्रश्न गरेर रमाउने, जिज्ञासु भएर प्रश्न गर्ने होइन। प्रश्न दुई प्रकारले गरिन्छ, हेर्नुहोस्। प्रश्न गर्न नमिल्ने होइन। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया भन्नुभएको छ भगवान्ले गीतामा। प्रश्न गर्न मिल्छ, तर कस्तो प्रश्न? जिज्ञासा युक्त भएर, परिप्रश्न, जिज्ञासा युक्त भएर प्रश्न गर्नु, अर्थात् मुमुक्षा छ। जसरी एउटा व्यक्ति पानी बेचिरहेछ, मिनरल वाटर बेचिरहेछ, तर एउटा व्यक्तिलाई पानी तिर्खा लागेको छैन, ऊ त्यहाँ यसै जान्छ, ए केटा यता आइज भन्छ, हजुर भन्नुहोस् न यो पानी कति रुपियाँको भन्न सोध्छ, सर यो 20 रुपियाँको। त 20 रुपियाँको पानी भन्छस् त जाने भएर 15 रुपियाँको पानीलाई 20 रुपियाँमा बेच्छस् भनेर झगडा गर्न थाल्छ। किन? उसलाई पानी त तिर्खा लागेको छैन, हेर्नुहोस्, उसलाई पानी खानु पनि छैन। त उसको उद्देश्य के हो त त्यहाँ? कुतर्क गर्ने, झगडा गर्ने, उसलाई चाहिँ डोमिनेट गर्ने, अरूको अगाडि बेकुफ हो भनेर साबित गर्ने। त्यस्ता हुन्छन् केही व्यक्तिहरू आउँछन्, सत्संग भइरहेछ, सत्सङ्गमा आएर उटपट्याङ उटपट्याङ प्रश्नहरू गर्छन्, जिज्ञासायुक्त भएर होइन, हेर म कति जान्नेछु भनेर देखाउनुलाई। यस्तो कुतर्की मान्छेलाई माया अपहृत ज्ञान भन्छ। ज्ञान त छ, तर त्यो ज्ञान मायाले हरित भइसकेको छ। जसरी गधाको पछाडिपट्टि हजुरले चन्दन राखिदिनुहोस्, उसको लागि त्यो बोझ मात्रै हुन्छ। त ती व्यक्तिहरू ज्ञानी त छन्, ज्ञान त छ उनीहरूसँग, तर उनीहरूले पाएको त्यो ज्ञान गधाको लागि जसरी त्यो चन्दन चाहिँ बोझ हुन्छ, त्यो बोझ मात्रै हो।
त्यस्ता व्यक्ति पनि शरणागत हुन सक्दैन। उनीहरूले हरेक ठाउँमा गल्ती मात्रै देखाउँछन्। भगवान कृष्णको किन 16,000वटा श्रीमती, यस्ता यस्ता प्रश्न गर्छन् उनीहरूले। भगवानले बिहे गर्नुहुन्छ भने हामी आनन्दले संसारमा आसक्त हुन मिल्दैन? कुतर्क गर्नुहोस्। भगवान शिवजीले विष खाए, हामी भाङ खान्छौँ, धतुरो खान्छौँ, हामी पनि ड्रग एडिक्सन गर्छौँ। भगवान शिवले त कालकुट विष हलाल पिउनु भएको थियो, पिएर देखाउ त। भगवान श्रीकृष्ण त 16,108वटा पटरानीलाई राखेर पनि ब्रह्मचारी हुनुहुन्थ्यो। ब्रह्मचारी भएर देखाउ। बिहे नगरेको अवस्थामा पनि ब्रह्मचारी छैनन् मान्छेहरू, हालत यति फटिचर छ। त कुतर्कीहरू पनि शरणागत हुँदैनन्। अर्को छ आसुरम भावमाश्रिता, जसको स्वभावै आसुरी प्रकृतिको छ। जानामि धर्मं न च मे प्रवृत्ति, जानामि अधर्मं न च मे निवृत्ति। दुर्योधन भन्दथ्यो श्रीकृष्णलाई, हे श्रीकृष्ण, जानामि धर्मं, धर्म के हो मलाई थाहा छ, तर न च मे प्रवृत्ति, मेरो प्रवृत्ति नै छैन, म के गरौँ। जानामि अधर्मं, अधर्म के हो पनि थाहा छ, न च मे निवृत्ति, तर त्यसबाट मलाई निवृत्ति नै हुँदैन। किन त भन्दा स्वभाव नै आसुरी भावको छ। र भगवान भन्नुहुन्छ आसुरी भावको व्यक्तिले मेरो भक्ति गर्न सक्दैन। दैवी सम्पद विमोक्षाय आसुरी निमन दयामता, केवल दैवी सम्पदाले युक्त व्यक्तिले मात्रै मेरो भक्ति गर्न सक्छ। आसुरी योनिमापन्ना मूढा जन्मनि जन्मनि मम प्राप्य कौन्तेय ततो यान्ति अधमां गतिम। त्यो त अत्यन्तै नीच योनिमा जान्छ, किनकि आसुरी भाव भएको व्यक्तिले, राक्षसी भाव भएको व्यक्तिले, मोहिनी भाव भएको व्यक्तिले मेरो भक्ति गर्न सक्दैन। त्यही चार प्रकारमा हामी कहाँ पर्छौँ? आसुरी भावमा त हामी पर्दैनौँ, किनकि हामी आफ्नो आत्मकल्याणको लागि केही न केही हदसम्म चिन्तित छौँ, त्यही भएर यहाँ जम्मा भएको छौँ। अर्को छ मायाकृत ज्ञान, त्यस्तो कुतर्की पनि छैनौँ हामीहरू, श्रद्धायुक्त नै छौँ। अर्को मूढ, मूढ भने त जसलाई मतलबै छैन, संसारमा मस्त छ, त्यो पनि हामी होइनौँ, किनकि हामी सत्सङ्गको लागि समय निकालेर केही न केही त्याग गरेर यहाँसम्म आइसकेका छौँ भनेपछि हामी मूढ पनि होइनौँ। त हामी को हौँ? हामी नराधम हौँ। नराधम भने के? जानेको छ, थाहा छ, र पनि पूर्ण रूपमा त्यसमा लाग्न सकिरहेको छैन। त्यही चारवटामा हामी दोस्रोमा पर्छौँ, बुझ पचाएको अवस्था। भगवानलाई हामी भन्छौँ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। तर घरमा आइसकेपछि अर्को आमा त्यहाँ हुनुहुन्छ, अर्को पैसा ब्याङ्क ब्यालेन्स सबै कुरा छ, त्वमेव विद्या द्रविडम त्वमेव भने पनि त्वमेव सर्वम मम देव देव भन्छौँ। तपाईँ मात्रै मेरो, अरू के पनि छैन, सर्वस्व मेरो सबै तपाईँको भन्छौँ, तर व्यवहारमा लागू हुँदैन। त हामी नराधम हौँ। त हामीहरूले यो नराधम प्रवृत्तिलाई त्याग्नुपर्छ र त्यो त्याग गर्ने क्रममा पनि फेरि केही बाधाहरू आउँछन् र त्यो बाधाको बारेमा अझै जान्नु जरुरी छ डिटेलमा। गीतामा त भगवान कृष्णले यो चारवटा प्रकृतिको वर्णन गर्नुभयो। रामानुजाचार्यले शरणागतिको बारेमा व्याख्या गर्दाखेरि जगद्गुरु रामानुजाचार्यजीले उहाँले चाहिँ शरणागतिमा दुईवटा बाधाको कुरा गर्नुभएको छ। एउटा आध्यात्मिक तुष्टि, अर्को कपुयाचरण। यी दुईवटा बाधाले गर्दाखेरि जीव भगवानमा शरणागत हुन सक्दैन। जबकि उसलाई थाहा छ, थाहा पाएर पनि ऊ शरणागत हुन सक्दैन। यी दुईटा मेन मेन बाधा छन्। यी बाधा के के हुन् त्यो बुझौँ। एउटा बाधा छ कपुयाचरण, एउटा छ तुष्टि। पहिला तुष्टिको बारेमा जानौँ। तुष्टिको अर्थ के हो त भन्दाखेरि हाम्रो प्राप्तव्य अझै प्राप्त भइसकेको छैन, लक्ष्यमा हामी पुगिसकेका छैनौँ, तर हामी निर्धक्क भएर बसिरहेको अवस्था।
र यो तुष्टि एउटा छ भगवत तुष्टि, एउटा छ भाग्य तुष्टि, एउटा छ काल तुष्टि, अर्को छ शरण वरण तुष्टि। यो चारवटा तुष्टिको बारेमा जान्नुहोस्। मैले पहिला पनि एकचोटि बताएको थिएँ, फेरि म यसलाई रिपिट गर्छु किन बहुत एकदमै महत्त्वपूर्ण छ। भगवत तुष्टि भने के? जो करे सो हरि करे, होत कबीर कबीर, होई सोई जो राम रचि राखा, को करी तर्क बढा वैशाखा। जे हुन्छ भगवानकै कृपाले मात्रै हुन्छ, हामीले चाहेर के पनि हुँदैन। यो भन्नु यसलाई भन्छ भगवत तुष्टि। वृन्दावन जाने होइन आमा, वृन्दावन जाने होइन दाई भनेर सोध्यो, अब भगवानले बोलाएपछि मात्रै जान्छु, यस्तो उत्तर आउँछ। यो सरासर भगवत तुष्टि भन्छ। खाना खाने होइन भनेर सोध्नुहोस् त, दौडिँदै जान्छ मान्छे। पैसा कमाउने होइन भने भाग्यमा जब पैसा आउँछ, जब भगवान्ले पैसा दिनुहुन्छ त्यसपछि पैसा अनि म ल्याउँला भन्ने खालको उत्तर आउँदैन त्यतिखेर। त्यतिखेर हामी दौडिँदै जान्छौँ, कहाँ कर्म नगरिकन हुन्छ त, कर्म त गर्नु परिहाल्छ नि भन्छ हामीले। तर जब भगवानको कुरा आउँछ त्यतिखेर कर्म होइन, अब कृपा। भगवान्ले खोइ कृपा गर्नु भएन जस्तो छ, कतिचोटि जान खोजेको वृन्दावन जानै सकिएन। भगवान यस्तो चाहिँ किन गर्नु होला? भगवानको यदि इच्छाले हुने भए त भगवान त जति पनि ब्रह्माण्डमा जति पनि जीवहरू छन् सबैको भगवत प्राप्ति होस् भन्ने चाहनुहुन्छ, नत्र यत्रो दुःखको सृष्टि किन गर्नु पर्यो? अनन्त कोटि ब्रह्माण्ड बनाऊ, त्यो अनन्त कोटि ब्रह्माण्डमा अनन्त कोटि जीवहरूको कर्मको लेखाजोखा राख, उनीहरूले गरेको कर्म अनुसार उनीहरूलाई फल देऊ, फेरि पटक पटक अवतार धारण गर, वेद श्रुति स्मृति इत्यादि सबैको रचना गर, सन्त महात्मालाई पठाऊ, हामीद्वारा जति घृणित कार्य उनीहरू विरुद्ध गरे पनि उनीहरू फेरि पनि यहाँ आउन छोड्दैनन्। यस्तो सबै उत्पात कष्ट किन गर्नु पर्यो भगवान्ले? यही सोच यसैका लागि त गरिरहनु भएको छ कि हाम्रो कल्याण होस्। त भगवान् त डेफिनेटली चाहनुहुन्छ कि हामी वृन्दावन जाउँ वा कुनै महापुरुषको सानिध्यतामा बसेर सत्संग गरौँ। त यो सोच सरासर गलत हो कि भगवान्ले बोलाउनु भएन त्यही भएर मैले जान सकिनँ। यसलाई भन्छ भगवत तुष्टि, कि भगवान्ले गराउनुहुन्छ। अर्को छ भाग्य तुष्टि। भाग्य तुष्टिको अर्थ के हो? भाग्यमा छ भने हुन्छ, उसको भाग्यमा थियो त्यही भएर उसले खुबसँग भक्ति गर्यो, अगाडि बढ्यो। ध्रुव प्रहलादको त भाग्यमा थियो, त्यही भएर उनीहरूले भक्ति गरे, भगवान्लाई प्राप्त गरे। अब हाम्रो पनि भाग्यमा रहेछ भने गरौँला भक्ति, पाउला, यो खालको सोच। भाग्यलाई दोष दिने, भक्ति किन नगरेको, सत्सङ्गमा किन नआएको भन्दाखेरि भाग्यमा छ भने त गइहालिन्छ नि, भाग्यले जबरजस्ती नै गराउँछ। यो भाग्यलाई लगेर छोड्ने, यो भाग्य तुष्टि। त भाग्यको सहारामा नबस्नुहोस्। उत्तिष्ठत जाग्रत प्राप्त वरान निबोधत सुरस्य धारा निशितया। यो भक्तिको मार्ग अत्यन्त दुर्गम छ, महापुरुषहरूले बताएका छन्। चक्कुको धारमा हिँडे जस्तै हो, तर हिँड, उठ, जाग, वेद भन्दछ, कठोपनिषद भन्दछ, चुप लागेर नबस। किन त? यदि हामीले हाम्रो शरीर छँदै भगवानलाई प्राप्त गर्यौँ भने त हाम्रो कल्याण हुन्छ, नत्र भने विनाश निश्चित छ। किनकि तत सर्वेषु लोकेषु शरीरत्वाय कल्पते। फेरि त्यसपछि कति समय लाग्ने हो थाहा छैन मानव देह प्राप्त गर्नको लागि। त्यसैले भाग्यको सहारामा नबसौँ, तुरुन्तै आफ्नो क्रियमाण कर्म गरौँ। स्वतन्त्रे क्रियमाणे वै, भगवानले हामीलाई स्वतन्त्र बनाउनु भएको छ कर्म गर्नको लागि। कर्म प्रधान विश्व गरिराख, सम्पूर्ण कर्म भगवानले गर्ने हामीलाई अधिकार दिनुभएको छ। जो जस करे सो तस फल चाख, जसले जस्तो कर्म गर्छ त्यही अनुसारको फल उसले भोग्दछ। त्यसैले भाग्य तुष्टि अर्को सबैभन्दा ठुलो बिमारी भनेको भाग्यको सहारामा छोडिदिनु।
कि भाग्यले जब चाहन्छ तब मेरो भक्ति हुन्छ। अर्को छ काल तुष्टि। समय बलवान हुन्छ, समयले हामीलाई भक्ति गराउँछ, यो सोच। समयले हामीलाई गराउने होइन, किनकि समयले गराउने भए त मान्छे कति भन्छ बुढो भएपछि गरौँला भक्ति, यो पनि एउटा काल तुष्टि हो। वृद्ध भइसकेपछि त शरीरमा कति प्रकारका आदि व्याधिहरू आउँछन्, मन कसरी एकाग्र हुन्छ? जसले युवावस्थाद्वारादेखि नै भक्ति गरिरहेछ उसको मन एकाग्र होला। युवा अवस्थादेखि नै भक्तिमा लाग, कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह। प्रहलादजी महाराज भन्नुहुन्छ कुमार अवस्थादेखि नै भक्तिमा सरिक बन। काल तुष्टि भनेको समयलाई नछोड। को कतिखेर मर्दछ, को विजानाति कस्याति मृत्युकाल भविष्यति, को कतिखेर मर्छ के थाहा हामीलाई, के थाहा न बुढेसकालै आउनु अगाडि नै मर्ला पनि हामी। त्यही भएर आजकै दिन न स्व स्व उपासित, वेद भन्दछ भोलि गर्छु नभन, उपासना आजै गर, यो हो काल तुष्टि। अर्को छ शरण वरण तुष्टि। साधु सन्त महात्माहरूको अगाडि जाने, प्रभु म हजुरको शरणमा छु भन्ने, मन्दिरमा जाने, भगवानलाई प्रभु म हजुरको शरणमा आएको छु भन्ने, मेरो कल्याण गरिदिनुहोस्, मेरो रक्षा गरिदिनुहोस् भन्ने मुखले चाहिँ, तर मनले चाहिँ शरणागति स्वीकार नगर्ने। जसरी अर्जुनले गीतामा सुरुमा भन्नुहुन्छ नि, कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वं धर्म सम्मूढ चेता शिष्यस्तेहं साधि मां त्वां प्रपन्न। प्रभु म तपाईँको शरणमा छु, म हजुरको शिष्य हुँ, मलाई गाइड गर्नुहोस्। ए हो ठिक छ, त्यसो भए एउटा काम गर, ततो उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय, युद्ध गर भन्नुहुन्छ भगवान् कृष्णले। त्यसपछि फेरि अर्जुनले युद्ध चाहिँ गर्दिनँ। अब यो कौन सा शरणागति भयो? यो मौखिक शरणागति भयो। वस्तु त अर्जुन शरणागत नै भइरहेका छैनन्। भन्न त भने म शरणागत भएँ, तपाईँको शिष्य हुँ, मलाई गाइड गर्नुहोस् त भनिरहेछन्। त यो हो मौखिक शरणागति। त यो मौखिक शरणागतिलाई क्रियात्मक शरणागति बनाउन 18 अध्यायको उपदेश दिनुभयो भगवान् श्रीकृष्णले। अन्तिममा शरणागत भए अर्जुन, नष्टो मोह स्मृतिर्लब्ध्वा त्वत्प्रसादान् मयाच्युत। त्यसपछि उनले भने गत सन्देह स्थितो अस्मि करिष्य वचनम तव। अब तपाईँले भनेको मान्छु ल, के भन्नुहुन्छ भन्नु, कसलाई मार भन्नुहुन्छ त्यसलाई मारिदिन्छु। अब भयो शरणागत। यो शरणागति भयो, मौखिक होइन, क्रियात्मक रूपमा। शरण वरण तुष्टि भनेको मौखिक शरणागति। यो मौखिक शरणागतिले हामीलाई यस्तो झुक्क्याइदिन्छ कि साँच्चीकै हामी शरणागत छौँ, किन गुरुले कृपा नगरे होला भन्छ मान्छे। शरणागत त छौँ त हामी, गुरुले किन कृपा नगरे हो, यत्रो समय बितिसक्यो, यो खालको सोच आउँछ। उल्टो गुरुमा र भगवानमा दोष देखिन्छ। म त श्रीकृष्णकै शरणमा छु, किन प्रभुले दर्शन नदिया होला, यस्तो खालको थिङ्किङ, मौखिक शरणागति छ। द्रौपदीले अन्तिममा दाँतले जब साडी दबाइरहेको छ, भगवान् कृष्णलाई सम्झिरहेको थिए, प्रभु आउनुहोस्, प्रभु आउनुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर। तर सँगसँगै के गरिरहेको थिए, दाँतले साडी दबाइरहेको थिए। प्रभु इनकेस आउनु भएन भने त दाँतले नै सँग दबाउनु पर्यो। यहाँ हेर्नुहोस्, मुखले शरणागति भयो तर मनबाट पूर्ण रूपमा भएको छैन। जब दाँतबाट साडी छुट्यो, दुशासनले जब त्यो साडीलाई तान्यो, अब आफ्नो अवलम्बन बिल्कुल सकियो। त्यसपछि हात द्वारिकावासी भनेर त्यसपछि पूर्ण रूपमा अब चाहिँ मौखिक होइन, साँच्चीकै शरणागति भयो, बस काम बन्यो। त शरण वरण तुष्टि। यो बाहेक कपुया चरण पनि छ, संक्षेपमा बुझ्नु होला, एकदम संक्षेपमा जान्छु अब म, टाइम पनि सकिन लाग्यो। एउटा छ जृम्भ भाव, एउटा छ अमृत भाव, अर्को छ तपाईँको माया भाव। जृम्भ भाव भनेको मोही कपट छल छिद्र न भावा निर्मल मन जन सो मोही पावा भन्नुहुन्छ भगवान। मलाई यो कपट र छल मन पर्दैन भन्नुहुन्छ, तर हामी कपट नै गर्छौँ, मनमा एउटा मुखमा अर्को। यो कपट आचरण किन हुन्छ?
किनकि हामीले संसारमा यही गरेर हाम्रो जीविका निर्वाह भइरहेछ। र अन्तिममा गुरु र भगवानको अगाडि पनि कपट भइदिन पुग्छ नचाहँदा नचाहँदै। संसारमा बिना कपट कामै बन्दैन। श्रीमान श्रीमतीलाई भन्छ म तेरो लागि बाँचिरहेको छु, श्रीमती भन्छ म तिम्रो लागि बाँचिरहेको छु, तर वास्तविकता के हो? दुवै आफ्नो लागि बाँचिरहेछ। म तेरो खुसी चाहन्छु भन्छ एउटा, अर्कोले भन्छ म तेरो खुसी चाहन्छु भन्छ। मनमा नै के छ? यसले यो कुरा मानेर मेरो अमुक स्वार्थ पुरा गर्दै हुन्थ्यो। त मनमा स्वार्थ राखिरहेको हुन्छौँ हामीले र मुखबाट व्यवहार अर्कै हुन्छ, यसलाई भन्छ कपट। र यही कुरा भगवान्सँग पनि हुन जान्छ, यसले पनि शरणागति हुन दिँदैन। र अर्को छ अमृत भाव। अमृत भाव भने कस्तो? बाहिरबाट अरूको लागि राम्रो बन्न खोज्ने, राम्रो बन्न खोज्ने होइन, राम्रो देखिन खोज्ने। राम्रो देखिन चाहिँ खोज्ने तर राम्रो बन्न नखोज्ने। हाम्रो जीवनको प्रमुख जति पनि रिसोर्सेसहरू छ, चाहे त्यो आर्थिक रिसोर्स होस् चाहे अरू चिज होस्, यसैको लागि युज भइरहेछ कि हामी राम्रो बन्न होइन, राम्रो देखिन चाहन्छौँ। कसैलाई दान दिनु पर्यो, अखबारमा आउनु पर्यो त्यो, कि चाहिँ पत्थरमा नाम लेखिनु पर्यो, अमृत भाव। अब कोही नास्तिकहरू बसिरहेछन् भने नास्तिकहरूको अगाडि भगवान्कै विरोध गर्ने पछाडि नपर्ने, उनीहरूको अगाडि राम्रो देखिनलाई। आफ्नै देवी देवताहरूको, आफ्नै इष्टदेवहरूको कसैले विरुद्ध बोलिरहेछ भनेदेखि पनि त्यो सुनेर बस्ने, हाँसेर बस्ने, अमृत भाव, उसको अगाडि राम्रो बन्नलाई। र हुन्छ, अनि नराम्रो कामको पनि समर्थन गरिदिने, किनकि बहुसङ्ख्यकले त्यही गरिरहेछ, उनीहरूको अगाडि राम्रो बन्नु पर्यो। जस्तो नेता हुन्छन्, नेताहरूले के गर्छन्? भाषण दिँदाखेरि श्रोताहरूको रुचि अनुसार बोलिदिने, वास्तविकतासँग मतलब छैन। किन? किनकि उनीहरूको अगाडि राम्रो देखिनु पर्यो। हेर्नुहोस्, बिहेमा हामी करोडौँ रुपियाँ खर्च गर्छौँ, किन करोडौँ रुपियाँ खर्च गर्छौँ? कहाँ जान्छ त्यो पैसा? खोलामा। न त कुनै दान पुण्यको लाभ हुन्छ त्यसबाट, पार्टीमा लाखौँ रुपियाँ खर्च हुन्छ, के का लागि त भन्दा खर्च गरेन भने अरूले के भन्ला? अमृत भाव, अरूको अगाडि राम्रो देखिनको लागि, मठ मन्दिर बनाउनको लागि, सन्त महात्माको कुनै भक्तिको कार्यको लागि हामी 5000 दान दिँदाखेरि पसिना आउँछ, तर बिहे गर्नु पर्यो, त्यहाँ लाखौँ रुपियाँ फोकटमा जान्छ, फोकटमा। तर त्यसलाई हामीले टप प्रायोरिटी राख्छौँ। कतिपय मान्छेले बिहेकै लागि आफ्नो आजीवन तपाईँको बिहेको लागि भनेर जस्तै तपाईँ 1 करोड खर्च गरेर त्यही 1 करोडको ब्याज तिरेर उनीहरूको जिन्दगी सकिन्छ। हेर्नुहोस् कति देखावटीले भरिपूर्ण समाज छ। यो के अमृत भाव? यो देखावटीपन जबसम्म छ मनमा शरणागति सम्भव छैन, किनकि उसको मनमा अरूले के सोच्छन् भनिरहिरहन्छ, कसरी शरणागत हुन सक्छ भगवानको? सक्दै सक्दैन, इम्पोसिबल। अर्को छ माया भाव, त्यसलाई भन्छ पाखण्ड। पीत वस्त्र धारण गर्यो, एउटा स्वाङ बनायो, भयङ्कर ठुलो भक्त जस्तो देखियो, तर भित्रभित्र प्रयोजन अर्कै छ। अनि भक्तिमा पनि, भगवानको भजनमा पनि उफ्री पाफ्री गर्यो, रोइ कराई गर्यो, ताकि अरूले मलाई ठुलो भक्त भनौँ। कोही कोहीलाई हुन्छ नि देउता चढ्या भन्छन् नि, माया भाव। देउता कहिले हाम्रो यो प्राकृतिक शरीरमा चढ्छ? आफै विचार गर्नुहोस्। भगवान केवल दर्शन गर्नको लागि त हामीसँग अहिले सही मन बुद्धि इन्द्रिय छैन, त भगवान स्वयं हाम्रो शरीरमा आएर बस्ने भनेको त इम्पोसिबल कुरा हो, असम्भव। तर त्यो देखाउँछ मान्छेले, उसलाई फेरि थाहा हुँदैन जसलाई भइरहेछ, उसलाई नै थाहा हुँदैन यो माया भाव हो भन्ने कुरो। त भगवानको अगाडि गयो, मूर्तिको अगाडि गयो, टाउको हल्लायो, काम्यो, कसैले त्यहाँ डिस्टर्ब गर्यो भने तुरुन्त क्रोधमा आएर उसलाई श्राप दियो। यदि भगवान् साँच्चीकै चढ्या हो भने त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अहङ्कार इत्यादि मायिक गुणभन्दा त माथि पुग्नु पर्ने नि त मान्छे। त यो हो मायाभाव। यसमा अमुक व्यक्तिको केवल आफूतर्फ ध्यान केन्द्रित होस् अरूको भन्ने नै चाहना हुन्छ, आफूलाई कसैले स्पेसल मानोस् बस। त यी चिजहरूबाट हामीले बच्नुपर्छ। हामी भक्ति गर्ने मान्छेले मायाभावबाट बस्नु छ भने आँसु झार्नु अगाडि आँसु झरिरहेछ श्याम सुन्दरको यादमा, तर के भन्नुहोस्, आँखामा मेरो घुरान पर्यो। लुकाउनुहोस् भक्तिलाई, गोपनीयम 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 प्रयत्न त लुकाउनुहोस्। सात्विक भावहरू प्रकट भइरहेको छ, उठेर हिँड्नुहोस्, अब अरूको अगाडि नबस्नुहोस् त्यहाँ, नत्र अरूको अगाडि थाहा हुन्छ अरूलाई कि तपाईँ ठुलो भक्त हुनुहुँदो रहेछ, के काम थियो। गुहितस्य भवेत् वृद्धि कीर्तितस्य भवेत् क्षय। जति अरूको अगाडि यसलाई प्रकट गर्नुहुन्छ उति तपाईँको क्षय हुँदै जान्छ, जति लुकाउनुहुन्छ उति बढ्दै जान्छ। प्रेम त्यसैले लुकाउनु पर्छ र यसबाट माया भावबाट बचिन्छ। रुनुहोस् भगवानको लागि, खुब रुनुहोस्, डाको छोडेर रुनुहोस्, तर एकान्तमा, एकान्तमा रुनुहोस्, ताकि तपाईँको आँसु कसैले नदेखोस्, तपाईँको हृदयको व्यग्रता कसैलाई थाहा नै नहोस्। अरूको अगाडि मन्द मन्द मुस्कान दिनुहोस्, एकान्तमा रुदन गर्नुहोस्, क्रन्दन गर्नुहोस्। यसो गर्नाले माया भावबाट बचिन्छ। भक्तिलाई, प्रेमलाई सर्वथा गोपनीय राख्नुपर्छ। साधकको यो प्रमुख ड्युटी हो। यति गरेपछि हामी शरणागतिमा अलिकति अगाडि बढ्न सक्छौँ। यो बाहेक पनि जान्नुपर्ने कुरा धेरै छ। अब आउने हप्तामा हामी फेरि त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। अहिले वृन्दावन बिहारी लाल की जय, श्रीमद् सद्गुरु सरकार की जय।